आज 4 दिन भयो र विशेष हिजोको धर्म देशना कहाँ पुगेको थियो? हिजोको अयो योते हि योजन्ति यथा लोके उम्मतके संयोजने हि योजन्ति तथावटे पुथुजने। अहिले यो गाथाको अर्थ त सबैलाई थाहा भयो नि। ज्ञान नभइएको वा पागल भइएको व्यक्तिलाई के गर्नुपर्छ? जस्तै उम्मतके ज्ञान नभइएको या पागल भइएको व्यक्तिलाई अयो फलामको अयो यो चाहिँ फलामको साङ्लीले योजन्ती यथा जस्तै बाँधेर राख्न परेको छ, बाँधेर राखिन्छ। तथैव त्यस्तै गरी नै वट्टे तीन वटमा घुम्ने पुथुजने पृथकजन प्राणीहरूमा संयोजने ही संयोजनको डोरीले योजन्ती जस्तै बाँधेको हुन्छ। पृथकजन पनि संयोजनको डोरीले बाँधेको हुन्छ। पगलालाई फलामको डोरीले बाँधेको हुन्छ, पृथकजनलाई संयोजनको डोरी भनेको बुझ्नु हो भने के हो? संयोजनको डोरीले बाँधाइ खानमा त केही फरक छ त? फलामको डोरी र संयोजनको डोरी कुन बलियो हुन्छ? फलामको डोरी त चुटाउन सजिलो छ, संयोजनको डोरी चुटाउन सजिलो छ त? अहिले तपाईँ हामी कहिलेदेखि बाँधाइ खाएर आइयो भनेर अतीततिर फर्किने भने जति सोचे पनि थोरै मात्रै हुन्छ, सोचाइले भेट्दैन। तपाईँ हामी बाँधाइ खाएको अब एउटै एउटै कल्पमा त कति जन्म भन्ने कुरा अनुमान लाग्दैन। एक कल्पमा कति जन्म हुन्छ भन्ने अनुमान लाग्छ त? एक कल्प भन्ने प्राणीहरू मरेको लास यो शरीरमा थुप्रिँदै, यो पृथ्वीमा थुप्रिँदै थुप्रिँदै गयो भने 13 माइल उच्च हुन्छ। जस्तो कि 13 माइलको ढुङ्गोलाई 100 वर्षमा नरम कपडाले एकपालि पुस्यो, 100 वर्षमा एकपालि पुस्यो, त्यो ढुङ्गो बरु सकेर जान्छ, एउटा कल्प सकेको हुँदैन। भने त्यस्ता कल्प कति भयो भन्दा गङ्गा नदीका बालुवा जति। गङ्गा नदीमा बालुवा कति छन् भन्ने त अनुमान लगाउन सकिन्न। कल्प त्यति भयो भन्दा कल्प अनुमान लाग्छ होला। एउटै कल्पका जन्म त अनुमान लाग्दैन भनेदेखि अनुमान नलाग्ने कल्पभरि तपाईँ हामी के को डोरीले बाँधा खाइएको छ? संयोजनको डोरीले। हात खुट्टा ज्यान सबै शरीरै कतै हल्लिन नदिकन मरे पनि यहीँ 31 भुवनमा, जन्मिँदा पनि यहीँ 31 भुवनमा, मर्दा पनि कतै हल्लिन सकिन्छ त? सकिँदैन। 31 भुवन मध्येमा पनि अब त्यो संयोजनको डोरीले कता कता डोराएको हुन्छ, दुर्गतितिर डोराएको छ कि या सुगतितिर डोराएको छ, कता कता डोराएको छ त्यतै त्यतै जानु परेको हुन्छ। अहिले मनुष्य लोकमा डोराएर मनुष्य लोकमा आइपुगेको यो क्षणिक समय, क्षणिक मनुष्य लोकको क्षणिक समयमा अहिले शासन भएको बेलामा मनुष्य हुन पाइएको छ। शासन भएको बेलामा मात्रै नभइकन धर्म सुन्न सक्ने मनुष्य हुन पाइएको छ। यतिखेर सबैले धर्म त साँच्चै नै श्रद्धाले नै सुन्नुभएको जस्तो लाग्छ। सबैले केले कि त के भन्ने रहेछन् भन्ने खाले त होइन। एक जग्गा नाउछोतिर, नाउछोमा त होइन, अम्मखामा एक उपासकले एक दिन आएर धर्म सुने सुने सुने, हाम्रो भगवान्लाई त केही भन्ने रहेनछन् भन्दै गएछन्। उठेर जाने बेलामा कसो अरे, हाम्रा भगवान्लाई त केही भन्ने रहेनछन् अरे। कसैको सुनाइ त्यस्तो पनि हुन्छ, केही भन्छन् कि हाम्रा भगवान्लाई केही भन्छन् कि हाम्रो धर्मलाई केही भन्छन् कि भनेर हो त्यो खाले सुनाइ पनि हुन्छ कि हुन्न? योगीहरूको सुनाइ चाहिँ त्यो खाले हो कि बुझ्नको लागि हो? साँच्चै बुझ्नको लागि सुन्ने पारमी योगीहरूमा छ। साँच्चै बुझ्नको लागि सुन्ने पारमी छ, बुझ्नलाई पनि कोसिस गर्नुभएको छ। र अहिले हो यो कोसिस जुटेको नै बहुत दुर्लभमा आइपुगेको छ। यतिको दुर्लभको जन्म कहिले पनि मिलेको थिएन। किन मिलेको थिएन भन्दा निर्वाणदेखि दूर भएको हुनाले।
पहिला यस्तो दुर्लभ मिलेको भएदेखि तपाईँ हामी आजसम्म यसरी यो दुःखमा रहनु पर्ने थिएन थियो त। कुनै जन्म पनि यतिको दुर्लभ मौका मिलेको थिएन। र अहिले बहुत ठुलो दुर्लभमा मनुष्य भएर धर्म सुन्न सक्ने कान र बुझ्न सक्ने ज्ञान, अहिले योगीहरूमा बुझ्न सक्ने ज्ञान छ कि छैन? धर्म बुझ्न सक्ने ज्ञान भन्दा अहिले जो परमार्थलाई बताइन्छ हो त्यो परमार्थलाई शरीरबाट बुझ्नुभयो भने धर्म बुझ्न सक्ने ज्ञान छ। शरीरबाट बुझ्न नसकुन्जेल त ज्ञान छ भनेर हुँदैन। बुझ्न सक्ने ज्ञान भयो भने त योगीहरू बहुतै दुर्लभमा आइपुग्नुभयो। भगवानले अति दुर्लभमा के भन्नुभएको छ भन्दा सत्य धर्म सुन्न चाहिँ अति दुर्लभ छ। सद्धम्म श्रवण अति दुर्लभ हो। सत्य धर्म सुन्नलाई अति नै दुर्लभ छ अरे। अहिले सुन्नलाई भन्दाखेरि हो यो बुझ्न सक्ने ज्ञान हुनको लागि। र अहिले बुझ्न सक्ने ज्ञान जबसम्म छैन तबसम्म तपाईँ हामी बाँधिएको आफूलाई थाहा नै हुँदैन। अलिअलि बाँधेका छौँ भने झन् बलिया रसी खोज्न पुगिन्छ। कहिल्यै छुट्टिन नसक्ने गरी बलिया रसी, कस्ता खाले? के का रसी? संयोजनका। एउटा चुट्टिन्छ कि भन्ने बार अर्को थपिहाल्ने। र यसरी संयोजनका डोरीले बाँधाइ खाएर तपाईँ हामी यो 31 भुवनमा जन्मिने मर्ने यो चक्रमा फसिरहेका छौँ। भगवानले यो चक्रबाट, जन्म मृत्युको चक्रबाट छुटकारा हुनु छ भन्दाखेरि संयोजनको डोरी नचुटाइकन त छुटकारा भइँदैन। संयोजनको डोरी चुटाउनु, के गर्नु? योगीहरू संयोजनको डोरी चुटाउनु भन्दाखेरि त म चुटाउन राजी हुनुहुन्छ? योगीहरू साँच्चै नै राजी हुनुहुन्छ संयोजनको डोरी चुटाउनु? र संयोजनको डोरी कहाँ छ त, कहाँ बाँधेको छ त भन्दाखेरि अरुण र द्वारमा, यो मनबाटको सम्झना। अनि के केले बाँधेको छ? आँखाबाट, कान, नाक, जिब्रो, शरीर, मन जताततैबाट डोरी जुटेर आएको हुन्छ, बाँधेको हुन्छ यो मनबाट, प्रमुख यो हो। र चुटाउने भन्दाखेरि यो मनमा चुटाउनु पर्छ। घर छोडिदियो भन्दैमा घरको संयोजन चुट्यो भन्न सकिँदैन। अहिले यहाँ छोडेर त आउनुभएको छ, शरीरले त छोड्नु भएको छ कि छैन? मनले छोडिएको छ होला, मनले छोडिएको छ होला, के के भइसक्यो होला घरतिर। मनले त बाँधेको छ कि छैन? त्यसो संयोजनको डोरी चुटाउनु भन्ने कुरा शरीरले छोडेर हिँड्नु भनेको होइन, मनमा भएको यो संयोजना चुटाइदिनु। यहाँबाट चुटाइदिइसकेपछि जहाँ जे भए पनि केही समस्या छैन, आफू त ढुक्कै। जहाँ जे भए पनि आफू त के हो, जसो हुन गए पनि आफू त ढुक्कै। संसारै प्रलय भए तापनि आफू त संयोजनको डोरी छैन, चुट्यो भने त जति नै जे समस्या आए तापनि त्यो समस्या यहाँ आइपुग्न पाउँदैन। यहाँ आएको यहीँ काटिन्छ, यहाँ आएको यहीँ काटिन्छ। यिनी जुन द्वारमा हो त्यही द्वारमै काटिन्छ। अहिले त यहाँ आए पनि यहाँ जोडिहाल्छ, यहाँ आयो भने पनि जोडिहाल्छ। यहाँ भन्दाखेरि पछि टेक्वे सुन्नेले बुझ्दैनन् होला, आँखामा आए पनि मनमा जोडिन्छ। भरे यहाँ भन्दाखेरि टेक्वे सुन्ने व्यक्तिलाई त आपत पर्छ नि। आँखामा आयो भने के हुन्छ? मनमा जोडिन्छ। कानमा आयो भने पनि मनमा जोडिन्छ, नाकमा आए पनि मनमा जोडिन्छ, जिब्रोमा आए पनि मनमा जोडिन्छ, कायामा आए पनि मनमा जोडिन्छ। सबै जोडिने मूल ठाउँ चाहिँ यो मन हो। अरू जोडिने द्वारहरू चाहिँ 6 द्वार छन्, विशेष जोडिने ठाउँ चाहिँ मन। त्यसो भए संयोजनको डोरी चुटाउन पर्यो भने यो मनबाट चुटाउन पर्यो। केबाट चुटाउनु पर्यो? मनबाट। भरे डोरी चुटाउने भन्दाखेरि योगीहरूको साधारण सोचाइले त्यसो घर पनि त्याग्न पर्ने होला, छोराछोरी पनि त्याग्न पर्ने होला, धन सम्पत्ति पनि त्याग्न पर्ने होला, सबै थोक त्याग्न पर्ने होला, कहाँ सकिन्छ र? हो त्यसो पनि आउँछ। जति नै छोराछोरी त्याग्छु भनेर त्याग्नुहोस् न, यहाँको डोरी नचुटिन्जेल त्यागिँदैन। त्यागिन्छ त? जति नै त्याग्छु भनेर त्याग्नुहोस्, यहाँको डोरी चुटेको छैन भने त्यागिँदैन। जबसम्म यहाँको डोरी चुटेन तबसम्म बाँधिराखेकै हुन्छ। यहाँबाट डोरी चुटाइयो भनेदेखि सँगै बसे पनि संयोजनको डोरी जोडिँदैन। जोडिन्छ त? जोडिँदैन। त्यो संयोजनको डोरी कस्तो हो, घरमा बसी बसी चुट्टिने कस्तो हो भन्ने कुरा चाहिँ अर्को शिविरमा चाहिँ हुन्छ। त्यो त्यो विशाख र धम्मदिनको प्रश्नोत्तर अर्को शिविरमा। कुन शिविरमा? अर्को शिविरमा। अहिले चाहिँ कसरी संयोजनको डोरी गृहस्थीमा चुट्टिने कसरी हो, कसरी चुट्टिने रहेछ, परिवारभित्र बसेर संयोजनको डोरी चुट्टेको बसाइ कस्तो हुन्छ, त्यो पनि अर्को शिविरमा। कुन शिविरमा? त्यो लामो छ र धेरै दिन लाग्छ, 4 दिन 5 दिन देशना गर्नुपर्छ त्यसलाई। संयोजनको डोरी कसरी बाँधिन्छ, कसरी चुट्टिन्छ, चुट्टेका व्यक्ति परिवारभित्र बस्दा कस्तो बसाइ हुन्छ भन्ने। अब भित्र संयोजन नै छैन भनेपछि टकटुकै माया त्यागेको होइन, सिर्फ तृष्णा मात्रै, यो क्लेशको माया मात्रै त्यागेको, मित्री त छ, मित्री त सिर्फ यो क्लेश मात्रै त्यागेको, मित्री त छोराछोरीमाथि परिवारमाथि मित्री छ, सबैमा मित्री छ, सिर्फ आसक्ति हुने मात्रै छैन, आसक्ति हुने मात्रै, आसक्ति मात्रै काटेको। आसक्ति काटेपछि दुःख पाउन् कि मरुन् कि बाँचुन् कि जिउँदो हुन् कि धेरै कमाउन् कि नकमाउन् कि त्यसमा तानिँदैन, सिर्फ एउटा मित्री मात्रै हुन्छ। र गृहस्थीले संयोजन त्यागेका व्यक्ति यो विशाख र धम्मदिनको प्रश्न धर्म आउँछ, त्यसलाई चाहिँ फेरि फेरिको शिविरमा मौका परेछ भने मौका पाएर भए पनि देशना गर्नु पर्ला हो। त्यो सुन्ने इच्छा लागेका योगीहरू चाहिँ अर्को शिविर दसैँ र दिवालीको बीचको शिविरमा नाम दिनुहोला। र विशेष गरी अहिले चाहिँ संयोजनको डोरी चुटाउनेलाई भन्दै जानु पर्यो। योगीहरूलाई चुङ्गिया जस्तो त भयो, चुङ्गियाको त होइन। र अयो योते हि योजन्ति यथा लोके उमत्तके संयोजने हि योजन्ति तथा वटे पुथुजने। उमत्तके पगला पागल भइएका व्यक्तिहरूलाई अयो फलामको डोरीले, फलामको या साङ्लीले यो त्यही शरीरभरि बेरिएर यो जयन्ती जस्तै बाँधिन्छ। एवमेव त्यस्तै गरी नै वट्टे तीन वटामा घुम्ने पुथुजने पृथकजन प्राणीहरूलाई पनि संयोजने यही संयोजनको डोरीले यो जयन्ती बाँधेको छ। चुट्टाउन नसक्ने गरी संयोजनको डोरीले बाँधेको छ। जबसम्म यो संयोजन चुटाउन सकिँदैन तबसम्म निर्वाण छैन। छ त? जबसम्म संयोजन चुटिँदैन तबसम्म निर्वाण छैन। भगवान एक दिन बिहानै श्रावस्तीमा भिक्षाटन हिँड्नुभयो। भिक्षाटन हिँड्दाखेरि आज त अलि चाँडै छ, अलि चाँडै अलि बिहानै जाने भने पाकेको हुँदैन, पाकेको हुँदैन। अनि पाकेको छैन भने भगवान कटेर जाँदा दान गर्न पाइएन भनेर अरूलाई पछुतो हुन्छ। अलि बिहानै छ भनेर भगवान तिथियको बिहारतिर जानुभयो। तिथियको बिहार, तिथिय भनेको दृष्टिहरूको बिहारतिर। त्यतिखेर दृष्टिहरू भन्ने नै धेरै प्रकारका आचरण गर्ने पार्टीहरू, जस्तै कि अहिले अब धेरै प्रकारका धर्म लोकले मानेको छ, हो त्यस्तै गरी त्यतिखेर पनि धेरै प्रकारका धर्म मान्ने थिए। त्यो अर्कै धर्म मान्ने सम्प्रदाय, तिनी पनि अर्कै सम्प्रदायका भिक्षुहरू। ती भिक्षुहरू चाहिँ वस्त्र नलगाउने भिक्षुहरू। अनि त्यहाँ एकछिन बस्नुभयो। जब भगवान तिथिहरूको बिहार जानुभयो, जाँदाखेरि त्यहाँ के कुरा गर्दो रहेछन् भन्दा तिरिच्छन्न कथा गर्दै थिए। अरे कथा भनेको त जान्नुहुन्छ नि, कथा भनेको के हो? तपाईँहरूले जान्नुभएको पहुँचे इतिहासलाई पो भन्नुभयो हो। कथा भनेको भनिएकालाई कथा भनेको, कथा भनेको भनेको के हो? भनेको। कथा भनेको नि भनेकालाई कथा, पालीमा भनेकालाई कथा अरे। तपाईँहरूले जान्नुभएको इतिहास कथा भन्नु भन्दा एउटा कहानी भन्नेलाई, कहानीलाई कथा। कथा भनेको भाषालाई भनेको बोलीलाई भनिएको कुरा यो कथा। कथा नकरोति, त्यहाँ तिरिच्छन्न कथा हुँदै थियो। कथा भनेको चर्चा, तिरिच्छन्न भनेको मार्ग ज्ञान फल ज्ञानलाई बाधा गर्ने चर्चाहरू हुँदै थियो अरे। निर्वाणलाई बन्द गर्ने चर्चा, केलाई बन्द गर्ने चर्चा? निर्वाणलाई बन्द गर्ने चर्चा। ती निर्वाणलाई बन्द गर्ने चर्चा के हो भन्दा लौकिक लोकोत्तर कतै पनि हित कल्याण नहुने कुराकानीहरू। हाँसो दिल्लगी गरे, एउटाले एउटा भनिदियो, अरू रहेका बेसरी हाँस्थे।
अनि फेरि अर्काले फेरि एउटा भनिदियो, आजकलको भनाइले एउटा डायलग भन्यो भने रहेका के गरे हाँसे। अनि एउटाले एउटा धेरैमा भन्दाखेरि लुट्टालुट भन्यो भने आवाज कस्तो हुन्छ? अब एउटाले भन्दैछ त्यसलाई काटेर भन्नु पऱ्यो भने त्योभन्दा टाठो नभनी भएन। त्योभन्दा टाठो नभने भने आफ्नो मधुर भयो भने आफ्नो कुरा कसैले सुन्दैनन्। अनि अर्काले अलि टाठो भन्यो भने आफ्नो कुरा रोकिने भयो, अझै बढाउन पऱ्यो। फेरि अझै बढाएर भन्दा भन्दै वरिपरि सबैतिर थर्किन थाल्यो। तिथिहरूको चर्चा भगवान परैबाट सुन्नुभएको छ उनीहरूको चर्चा। अनि भगवान आउनुभयो त्यही बाटो परैबाट देखे, देख्ने बित्तिकै ए बुद्ध आए, बुद्ध। बुद्धले त हल्ला गरेको रुचाउन्नन्। बुद्धले अहिले तिथिहरूले पनि भने ए बुद्ध आए, बुद्धले त हल्ला गरेको रुचाउन्नन्, सबै चुपचाप लाग। तिथिहरूले पनि भगवानलाई देख्दाखेरि त चुपचाप लाग्थे, लाग्ने थियो कि लाग्ने थिएनन्? लाग्थे। कोही कोही योगीहरू यही भित्र पनि कुराकानी गर्ने हुनुहुन्छ। कोही कोही योगीहरू भगवानलाई देखि देखि पनि के गर्नुहुन्छ? कोही कोही योगी यही भित्र पनि कुराकानी गर्ने हुनुहुन्छ। तिथिहरूले त भगवानलाई देख्ने बित्तिकै के गरे? चुपचाप लागे भनेदेखि आफू त झन् कहाँ पुगिन्छ, विचार गर्नु होला है। भगवानले मौनमलाई रुचाउनुहुन्छ। केलाई रुचाउनुहुन्छ? मौनमलाई रुचाउनुहुन्छ। अनि ए बुद्ध आए, चुपचाप लाग, चुपचाप लाग, हल्ला गरेको बुद्धले रुचाउनुहुन्न। भरे हाम्रा यिनी केही काम नलाग्ने चर्चाहरू मफतमा निन्दित मात्रै हुन्छ, चुपचाप लाग। अनि भगवान पनि पुग्नुभयो। पुगेर एकछिन त्यहाँ अलाप सलाप कुराकानी भए। अलाप सलाप दुःख सुखका कुराकानी भएर, अलाप सलाप भनेको पाली शब्द हो, न्यमाले आलापा तालापा, यो चाहिँ पाली शब्द हो। र कुराकानी भएर अनि भगवानलाई सोध्छन् त्यही मध्येमा एउटाले, हे गौतम, बाहिर त बहुत खबर सुनिन्छ, हुँदो हो या नहुँदो हो, के खबर सुनिन्छ? अहिले तपाईँले सबै जान्नुहुन्छ भन्ने बाहिर त त्यस्तो हल्ला छ। बुद्धले त सबै जान्नुहुन्छ, हिँड्दा पनि जान्नुहुन्छ, बस्दा पनि, खाएको बेलामा पनि, सुतेको बेलामा पनि, कतिखेर पनि, कुनै समयमा पनि सम्पूर्णलाई जान्नुहुन्छ, नजान्ने केही पनि छैन। अतीत, पचपन्न, अनागत सबै जान्नुहुन्छ, भूत, भविष्य, वर्तमान, कुनै समयमा पनि कतिखेर पनि सधैँभरि जानिराख्नु भएकै हुन्छ भन्ने यस्ता कुराकानी सुनिन्छ बाहिर बाहिर। हो त्यो कुराकानी सही हो र सही जान्नुहुन्छ र भनेका हुन् कि नहुँदो आरोप लगाएका हुन् भनेर सोध्छन्। योगीहरूलाई सोध्ने भने भगवानले सबै जान्नुहुन्छ कतिखेर पनि भन्ने कुरालाई के भन्नुहुन्छ? योगीहरूले के भन्नुहुन्छ? भगवानले सबै जान्नुहुन्छ कि जान्नुहुन्न? कतिखेर पनि कुनै समय पनि सबै जान्नुहुन्छ कि जान्नुहुन्न? अहिले भगवानलाई सोधे त्यसरी, बाहिर त यो हल्ला सुनिन्छ, सबै जान्नुहुन्छ, कतिखेर पनि कुनै समय पनि नजानेको बेला भन्ने छैन, भूत भविष्य वर्तमान सबै जान्नुहुन्छ भन्ने हो, यो हल्ला सुनिन्छ, यो कस्तो हो भन्दाखेरि यो त मलाई आरोप लगाएका हुन् भगवानले। यो त कसो अरे? उनीहरूले भने जस्तै मैले सबै जान्दिनँ। भगवानले उनीहरूले भने जस्तो त मैले सबै जान्दिनँ। ज्ञानले हेरेको बेलामा मैले जान्दछु, जे हेऱ्यो त्यो चाहिँ सबै जान्दछु अरे, नहेरेको बेलामा जान्दैन। यदि अतीतको विषयलाई हेऱ्यो भने अतीतको सबै जान्दछु, अहिले पचपन्नमा हुँदै गरेको भइरहेको हेर्ने भने पचपन्नको सबै जान्दछु, अनागतको हेर्ने भने पनि अनागतको सबै जान्दछु। नहेरेको बेलामा मैले जान्दिनँ, निदाएको बेलामा जान्दिनँ। निदाएको बेलामा भवाङ्ग चित्तले निदाउने हुँदा त्यतिखेर जानिन्छ त। सर्वनियुक्त ज्ञान भन्ने कुरा निदाएको बेला होइन, बिउजेको बेलामा हेरेको बेलामा चाहिँ मैले सबै जान्दछु, कतिखेरै पनि हेरे पनि नहेरे पनि जान्ने चाहिँ होइन भगवानले। मैले पूर्व निवास नुसुति ज्ञानले हेर्ने भने पूर्व पूर्वमा भएको पनि केही पनि बाँकी नराखिकन सबै जान्दछु, सबै प्राणीको पनि मैले जान्दछु अरे, यावत प्राणीलाई जान्दछु, एउटै प्राणीको मात्रै होइन। अहिले पचपन्नमा हेर्ने भने पनि अहिले पचपन्न को कतिखेर के हुन्छ, कतिखेर मर्छ, कहाँ पुग्छ, मरेर के हुन्छ, के काम गर्दैछ, के मन हुँदैछ, कसो गर्नेवाला छ, कहिले ज्ञान पाउँछ कि पाउँदैन, कि कतिखेर पाउँछ, कुन समयमा ज्ञान पाउँछ, होइन पनि पचपन्नमा हेर्ने भने मनुष्यलोक, देवलोक, ब्रह्मलोक, अनन्त चक्रवाल सबै जान्दछु। अनागतमा हुने कुरालाई अनागत ज्ञानले हेर्ने भने पनि मैले सबै जान्दछु।
हेरेको बेलामा। कुन बेलामा? हेरेको बेलामा। त्यसो भए तपाईलाई अब सबै जान्नुहुन्छ भन्ने कि या सबै जान्नुहुन्न भन्ने दृष्टिले, सबै जान्नुहुन्छ भन्ने कि या सबै जान्नुहुन्न भन्ने कि सबै जान्ने पनि नजान्ने पनि त्यो खाले भन्ने कि तपाईँलाई के चाहिँ भन्ने अरे दृष्टिले? भगवानले मलाई अरू नभन, त्यही बीज भन। कसो अरे? त्यही बीज। मैले तीन प्रकारको ज्ञानले जान्दछु। अतीतलाई हेऱ्यो भने पूर्व निवास अनुसति ज्ञानले अतीत हेऱ्यो भने मैले सबै जान्दछु। द्वितीय चक्षु ज्ञानले अहिले पचुपन्नालाई हेऱ्यो भने मैले सबै जान्दछु। आसवक्षय ज्ञानले हेर्ने भने कसले कतिखेर ज्ञान पाउँछ, के धर्म देशनाले ज्ञान पाउँछ, कुन समयमा कसको इन्द्रिय कस्तो छ, छिप्पेको छ कि कलिलो छ कि बुझ्न सक्ने सामर्थ्य छ कि छैन कि कतिसम्म बुझ्छ कति बुझ्दैन, तिनी सबै जान्दछु। यिनी तीनटा ज्ञानले जान्दछु। त्यसो हो त तिमीले त्यसो भन्ने इच्छा छ भने त्यही बीज भन। के भन अरे? अनि त्यो त्यति कुरा भएर अनि भगवानले सोध्छन्, हे गौतम, र बाहिर बाहिर त कुराकानी धेरै सुनिन्छन्, तर एउटा कुरा मलाई सोध्ने इच्छा छ। के सोध्छौ? सोध। मान्छेले आफ्नो संयोजन नकाटिकन निर्वाण पाउन सक्छन् अरे? संयोजनको डोरी नचुटाइकन निर्वाण पाउन सक्छन्? संयोजनभित्र मान्छेले मान्छेको मायामा फसेका छन्, छोराछोरी, परिवार, धन सम्पत्ति, काम कारोबार, व्यवहार इत्यादिमा चुर्लुम्म डुबेका छन्। हो त्यो संयोजनलाई उनीहरूले नत्यागिकन ज्ञान पाउन सक्छन् त? सोद्धाखेरि भगवानले सक्दैनन्, निर्वाण पाउन सक्दैनन्। सक्छन् त? त्यसा योगीहरू परिवार, घर परिवार, छोरा छोरी, धन सम्पत्ति, काम धन्दा, व्यापार त्यसमा चुर्लुम्म डुबेर ज्ञान पाउन सक्छन् अरे? ज्ञान पाउन सक्दैनन् अरे। त्यसो अर्को कुरा चाहिँ मान्छेले आफ्नो संयोजन नत्यागिकन संयोजनभित्र चुर्लुम्म डुबेर चाहिँ सुगति चाहिँ जान सक्छन् कि सक्दैनन् भन्दा सुगति त सक्छन्। देवलोक जाने त अनगन्ती हुन्छन् त्यस्ता त अरे। परिवारभित्र बसेर पनि दान पुण्य गर्छन्, शील पालन गर्छन्, परोपकार गर्छन्, राम्रो काम गरेका छन् भने तिनी त जान्छन् सुगति त। सुगतिलाई हो यो संयोजनले रोक्दैन। रोक्छ त? सुगतिलाई रोक्दैन। अरे देवलोक जान पनि दिन्छ, ब्रह्मलोक जान पनि हो यो संयोजनले सुगतिलाई रोक्दैन। रोक्छ त? सिर्फ रोक्ने केलाई हो? निर्वाणलाई। अनि अर्को आजीवक आचरण गरेर निर्वाण पाउने छन् त सोध्छन्। आजीवक भनेको यो शीलवत परमार्थ धर्महरू, कोही पशु जस्तो भएर आचरण गर्ने, कोही गोरु जस्तो आचरण गर्ने, कोही कुकुर जस्तो आचरण गर्ने, कोही पञ्चाग्नि तापेर आचरण गर्ने, कोही पानीमा डुबेर आचरण गर्ने, किसिम किसिमका त छन् कि छैनन्? हो त्यस्ता आचरणवाला चाहिँ निर्वाण जान सक्नु सक्दैनन् भन्दा सक्दैनन्। निर्वाण जाने एकजना पनि छैनन् त्यस्ताहरू। हेर्नुहोस् त, आचरण दुःख मात्रै भयो कि भएन? त्यही भएर दुःख हो अनरियो, कसो हो? अनर्थ सहित हो। त्यो आचरणले पनि निर्वाण जान सक्दैन। त्यसो भए यो आजीवक आचरण गरेका प्राणीहरू, आजीवक आचरण गरेका मान्छेहरू मरेर सुगति जाने छन् कि छैनन् भन्दा सुगति जाने पनि छैनन् अरे। तर 92 कल्पसम्म मैले अहिले हेरेँ अरे भगवान्ले आजीवक आचरण गरेका मध्येमा एकजना भेटे अरे देवलोक गएका, त्यही पनि अरू होइनन् बोधिसत्व को नाङ्गै भएर आचरण गरेर, कठोर कठोर आचरण गरेर जब मर्ने बेला त नरकको निर्मित पो देखेछ। नरकको निर्मित देखिँदाखेरि ओहो यस्तरी मैले आचरण गरेँ, कसरी गर्न नसक्ने आचरण गरेर पनि नरकमै गिर्नुपर्ने भयो। म बाँचुन्जेल पनि मनुष्यको स्वार्थ केही पनि लिन, निस्वार्थी भएर मैले यसरी आचरण गरेँ, आचरण गरेर पनि म नरक नै गिर्ने भएँ। मेरो आचरण बहुत ठुलो गल्ती हो। आफू आफूलाई दुःख कष्ट दिएर आचरण गरेको दुःखमै डुब्न हो। राम्रो गरेको राम्रो हुन्छ, नराम्रो गरे कहाँ राम्रो हुन्छ र? राम्रो गर्नेलाई राम्रो फल, नराम्रो गर्नेलाई नराम्रो फल भनेर त्यही बेलामा कर्म सक्रियता ज्ञान बराबर मनन गर्नुभएको छ। मनन गर्दा गर्दा कर्म सक्रियता ज्ञान तेज भएर आयो, नरकको आगो निभेर एकै सुगतिको ढोका खुल्यो। त्यो चाहिँ बोधिसत्व एकजनालाई मात्रै, नभए अरू सबै अपाय गिर्ने मात्रै छन् अरे। र अघि भनेकामा मान्छेले परिवारको जन्जालको संयोजन नत्यागिकन निर्वाण पाउँछन् कि पाउँदैनन् भन्दा निर्वाण त पाउँदैनन्। सुगति त योगीहरूले निर्वाण पाउनुहुन्छ कि पाउनुहुन्न? योगीहरूले चाहिँ निर्वाण पाउनुहुन्छ कि पाउनुहुन्न होला? योगीहरू त संयोजन काट्दै हुनुहुन्छ नि, संयोजनभित्र डुब्नु भएको छ कि काट्दै हुनुहुन्छ? काट्दै गरेकाले निर्वाण मिल्छ। संयोजन काटे निर्वाण मिल्छ, घरैमा काटे घरैमा मिल्छ, बिहारमै काटे बिहारमा मिल्छ। संयोजन नकाटिकन घर त्यागेर हिँडे तापनि निर्वाण मिल्दैन। अहिले संयोजन कतिखेर काटिन्छ त भन्दा जुन ध्यान बसेर जब समाधि भएर जब विपश्यनामा लागेको बेलामा संयोजन काटिन थाल्यो। जब योगीहरूले ध्यान बसेको पहिले सुरु आँखा बन्द गर्नुभयो, मुख बन्द गर्नुभयो, शरीरलाई सोझो हिसाबले राख्नुभयो। जब यसरी श्वास प्रश्वासबाट सुरु गर्नुभयो त्यो बेलामा श्वास प्रश्वास गरेर सोच्न थाल्नुहुन्छ कि हेर्नुहुन्छ? जब त्यो बेलामा श्वास बाहिर निस्क्यो त्यसलाई हेर्नुभएको छ, भित्र पस्छ त्यसलाई हेर्नुभएको छ, बाहिर निस्किन्छ त्यसलाई हेर्नुभएको छ, भित्र पस्छ हेर्नुभएको छ। यही श्वास प्रश्वासमा मात्रै मन भइराख्यो, मन कतै गएको छैन भने त्यो बेलामा छोराछोरीको याद आएछ, धन सम्पत्तिको, काम कारबारको, कोसँग कति लिन थिए, कसलाई कति दिन छ, त्यो आउँछ। त्यो बेलामा त्यो आउँछ। हो, त्यो नआएको बेलामा संयोजन आएको छैन, संयोजनबाट अलग भएको बेला हो। हो, त्यो मनमा यो ध्यान बसेको बेलामा तिनी विषय आएन, संयोजनदेखि अलग भयो। ध्यान त बसेको छ, कसलाई कति लिन थियो दिन थियो, फल्नालाई पत्थर हालिदिएको थिएँ मैले बिर्सेको रहेछु, कति दाम ल्याएको नि, हेर्नुहोस् है, ध्यानबाट त्यता गएर जोडिरहेछ संयोजन भने त समाधि पनि हुँदैन, प्रज्ञा त कता हो कता हो। त्यस्ताले चाहिँ ज्ञान पाउँदैनन्, पाउँछन् त पाउँदैनन्। बसेको टाइममा सबै बाहिरको विषय, घर, परिवार, छोरा छोरी, धन सम्पत्ति, काम व्यवहार, लिना दिना सबै मनमा आउन नदिनु। त्यसलाई समाधिको बेराले भित्र बस्न नदिनु, राम्रो बेरा बार्नु, सम्मावायाममा राम्रो कोसिस, त्यसलाई आउन नदिनु, मनलाई यही एकाग्र बनाउनको कोसिस। सम्मा सती राम्रो होस्, श्वास निस्क्यो त्यसलाई होस गरिदिनु, भित्र पस्छ फेरि होस गरिदिनु, निस्किन्छ होस गरिदिनु, पस्छ होस गरिदिनु, यति मात्रै। जब यही होस भइरहेको छ भने मन कतै गएको छ त? मन कतै गएको छैन भने कतिको सम्झना आएको छ त? कतिको सम्झना आएको छैन भने संयोजनको डोरी छ त त्यतिखेर? डोरी चुटेको समय, डोरी एकछिन रोकेको छ, आएको छैन। हो, त्यो बेलामा जब श्वास प्रश्वास गर्दा गर्दै गर्दा गर्दै धेरै वर्ष मन कतै गएन भने टक्क एकाग्रता भयो, समाधि। के भयो? जब समाधि भयो भनेदेखि समाधि भएको बेला बस्न पनि आनन्द हलुङ्गो हुन्छ कि हुन्न? शरीर पनि हलुङ्गो हुन्छ, मन पनि हलुङ्गो हुन्छ। पहिला त मनमा क्लेश धेरै भएको हुँदाखेरि यसो श्वास प्रश्वास गरेर उफार्न खोज्छ, उता लान्छ उता लान्छ, जस्तै खोलाको माछालाई बाहिर फेके जस्तो उफ्रिरहन्छ। के गर्छ? उफ्रिरहन्छ। वारी जो अथले खितो कमुकत उभदो परिफन्द तिदम चित्तम मारधेय पहादवे। वारी जो अथले खितो, वारी जो पानीको सन्तान, पानीका सन्तान के हुन्? माछा। अरे पालीमा पानीका सन्तान, पानीका सन्तानलाई अरे बाहिर थलमा फ्याँकिदिने हो भने ओक मोक त उभतो, जस्तै पानीबाट बाहिर निकालेर थलमा उभतो फ्याँकिदिने हो भनेदेखि के गर्छ भन्दा परिफन्दती अरे उफ्रिन्छ। वारी जो अथले खेतो, जब पानीको माछालाई थलमा फ्याँकिदिने भने के गर्छ? उफ्रिन्छ। ओक मौक त उभती परिफन्द तिदम चित्तम मारधेय पहादवे। इदम चित्तम, अहिले यो पृथकजन प्राणीहरू संयोजनको डोरीले बाँधिएको यो चित्तलाई अरे जस्तै समाधिमा एकाग्रतामा ल्याउन खोज्दाखेरि संयोजनको डोरीले बाँधेको, संयोजनको डोरीले पुरा पुरेको यो चित्तलाई एकाग्र समाधिमा ल्याउन खोज्दाखेरि के गर्छ? उफ्रिन्छ। मन त अकुशलमै रमाउँछ नि, पापस्मिन् रमते मनो, पृथकजनको मन पापमै रमाउँछ। केमा रमाउँछ? पाप भन्ने के हो? काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, यिनी चाहिँ सबै पाप हुन्। के हो? हो, त्यो पापमा के गर्छ मन?
रमाउँछ। लोभले सोच्न थाले त्यो लोभमा के गर्छ? रमाउँछ। मन पापमा रमाउँछ पृथकजनको। जब पापमा रमाइराख्ने मनलाई पापदेखि अलग्गै बनाएर चाहिँ समाधिमा ल्याउन खोज्दा त्यो मन के गर्छ? उफ्रिन्छ। त्यही घरिघरि बाहिर गएको उफ्रेको, यसो एकछिन ल्यायो फेरि गइगयो, फेरि ल्यायो अनि गइजान्छ, फेरि ल्यायो गइजान्छ, उफ्रिन्छ। धेरै बेर उफ्रियो भने त गल्छ कि गल्दैन? मासु पनि उफ्रिन्छ उफ्रिन्छ उफ्रिन्छ, पानी फेला पारेन भने उफ्रिँदा उफ्रिँदै गलेर अनि स्या स्या भएर चाहिँ थलमै आनन्द बस्छ। हो यो मन पनि उफ्रिन्छ उफ्रिन्छ उफ्रिन्छ, जति उफ्रियो उति त्यसलाई चाहिँ संयोजनतिर जान दिएन भनेदेखि अनि गल्छ। के हुन्छ? अनि जान छोड्छ। अन्त श्वास निस्किँदा पनि थाहा छ, भित्र बस्दा पनि थाहा छ, एकनास थाहा भइरहेको छ, होस भइरहेको छ। जब होस तेज भएपछि एकाग्रता भयो, समाधि भयो। जब समाधि भएको बेलामा अघिका यिनी काम क्रोध लोभ मोह माया यिनी आउँछन् त, यिनी बाहिरी विषय पनि आउँछन् त। किनभने अरुणले गर्दाखेरि अरुणद्वारा ठोकिनाले क्लेश भएको हो। अहिले अरुणलाई काटिदियो, आयोलाई फ्याट्टै गर्यो, बाहिरको आयोलाई, बाहिरको कुनै आयो पनि यहाँ ठोकिन पाएन र सिर्फ यही श्वास प्रश्वासको आयोमा मात्रै छ भनेदेखि आनन्द समाधि पनि राम्रो भयो। जब त्यो समाधि भएको बेलामा संयोजन छ त? संयोजन छैन। समाधि भएको बेलामा संयोजन छैन। हो त्यो बेलामा चाहिँ ज्ञान पाउन सक्छन् गृहस्थीले पनि। घरैमा बसी बसी त्यसरी कोसिस गरेको छ भने ध्यान बसेको बेलामा चाहिँ ज्ञान पाउन सक्छन्। ध्यान नबसिकन बाहिरी विषयमा डुबेको बेलामा त ज्ञान पाउन सक्दैन। त्यसो हुँदा गृहस्थीलाई पनि हिक्मत हार्न पर्ने छ त छैन। संयोजनभित्र बसेर पनि आफूले घरमा मिलेको समयमा कोसिस गरेको छ भनेदेखि ज्ञान पाउन सकिन्छ सकिन्न? यसरी समय निकाल्दै 10 दिन 10 दिनको शिविर यसरी चढिराखेको बेलामा पनि संयोजन छ त हो, यिनी बेलामा चाहिँ ज्ञान पाउन सक्छन्। एकपालि भेटिसकेपछि त, पहिलो निर्वाण भेटिसकेपछि श्रोतापन्न भइसकेपछि त त्यो ज्ञान त झर्दैन। गिर्ने समाधि मात्रै हो, प्रज्ञा गिर्दैन। समाधि त अहिले राम्रो भयो, एकछिन अर्को पालि भए पनि हुन्छ नभए पनि हुन्न। प्रज्ञा चाहिँ गिर्दैन। गिर्छ त? प्रज्ञा त गिर्दैन। त्यही भएर संयोजन नकाटिकन त निर्वाण मिल्दैन। संयोजन त काट्नै पर्छ। तर संयोजन काट्नु भनेको चाहिँ एकैले सबै छोडेर जानुस् भनेको होइन हो त। जान सके त राम्रो हो, तर जानुस् भनेको चाहिँ होइन। त्यो त तपाईँहरूको खुसी नै भरे हाम्रा परिवार पनि छुटाइदिने हुनुभयो भन्ने। र संयोजन काट्न सके त राम्रो हो। के हो? जति धेरै काट्न सक्यो उति छिटो निर्वाणको बाटो खुलिरहेको हुन्छ। र अहिले ती तिथिहरूले भगवानलाई सोद्धाखेरि भगवानले संयोजन नकाटिकन त संयोजनभित्र चुल्लुमा डुबेर त ज्ञान पाउने छैनन्, निर्वाण जाने छैनन्। संयोजन काटेको बेलामा चाहिँ निर्वाण पाउनेछन्। त्यही भएर श्रावस्तीमा 7 करोड जनतामा 5 करोड त श्रोतापन्न सकृतगामी अनागाम ज्ञान पाइसकेका थिए अरे गृहस्थीले। 5 करोड गृहस्थीले ज्ञान पाएका थिए अरे। र अहिले पनि गृहस्थीले ज्ञान पाउन सक्छन्, कोसिस गर्ने भने ज्ञान पाउन, परिवार घर परिवारमा बसी बसी पनि ज्ञान पाउन सक्छन्। आफूलाई ठिक्क काम धन्दा भ्याइयो, फुर्सद भयो, आफ्नो कमरामा टक्क बस्दै हुन्छ। ध्यान बस्न जग्गा रोज्नु पर्दैन, पर्छ त? ए ध्यान बस्नलाई भगवानको थान नै चाहिन्छ भन्न पनि छैन, छ त? छैन। ध्यान बस्नलाई भगवानको थान नभए पनि हुन्छ। भगवानको थान चाहिने त घाँस स्याहारलाई गरौँ बनाउन, के गर्न, काँचा केरा चढाउन चाहिन्छ नै। ध्यान बस्नेलाई त भगवानको थान एकातिर छ, अर्कोतिर गएर बसे पनि हुन्छ। भगवानले मेरा अगाडि बसाउ त भन्नुभएको छैन। धर्म सुन, जाऊ जङ्गल। अरण्य गतानम वा रुखमूले गतानम वा शून्यगारे गतानम वा। अरण्य जङ्गल गएर होस् या रुखमूले बुटाको फेदीमा बसेर होस् या शून्यगारे कोही नभइएको एकान्त ठाउँमा बसेर भए पनि पलङ्क आबु जित्वा पलेटी मारेर शरीर उजुम काय पनि धायो शरीरलाई सिधा बनाएर सतो वा आससति सतो वा पससति सतो वा आससति श्वास बाहिर निस्किँदा होस गर्दै भित्र बस्दा पनि होस गर्दै अरे आससति आससामिति पजानाते निस्क्यो, निस्केको श्वासलाई जान्दिनु, भित्र पस्यो, पसेको श्वासलाई पनि जान्दिनु। भगवान्ले मेरा अगाडि बस्नु पर्दैन। जङ्गल गएर हुन्छ या बुटामुनि बसेर हुन्छ या केही आवाज नआउने ठाउँमा, शून्य ठाउँमा बसेर भए पनि कोसिस गरौँ। घरमा अब त्यहाँ अगाडि धेरै मान्छे डम्मै बसेका छन्, कुराकानी गर्छन्, आफूलाई बाधा पर्छ भने आफ्नो कमरामा टक्क ढोका बन्द गरौँ, बसो, मच्छरदानी झारेर बसे पनि हुन्छ। अब ठन्डा महिना जाडो छ, सिरक ओढेर बसे पनि, ध्यान बस्न जसरी बसे पनि हुन्छ। बिहान उठ्नु, बिउजिनु भयो है, अलि चाँडै छ भनेर सुतिराख्नु पर्दैन, बिउजिने बित्तिकै जुरुक्क उठेर त्यही बिस्तारैमा बसे पनि हुन्छ। एक घन्टा ध्यान बसेर पछि गएर मुख धोए पनि हुन्छ कि भन्न, मुख धोएर बसे पनि हुन्छ, मुख नधोई बसे पनि हुन्छ। ध्यान बसेको काम होसको काम, के को काम? नुहाइ धुवाइ गरेर बसे पनि हुन्छ, नुहाइ धुवाइ नगरी बसे पनि हुन्छ। ध्यान भनेको के को काम हो? होसको काम। आज त म नुहाएको छैन, ध्यान बस्न त मन लाग्थ्यो भन्न पर्दैन, ननुहाए पनि हुन्छ। मैलै धैला भएर बसे पनि मनलाई मैला नबनाउने हो। रूप त जति मैला हो भने मनलाई चाहिँ मैला नबनाउनु, मन मैला नबनाउने। महाशिव भिक्षु 30 वर्षसम्म ननुहाइकन बसेका हुन्। जबसम्म ज्ञान पाउन तबसम्म मैले नुहाउँदिन पनि, हातखुट्टा पनि धुन्न, पानी नै छुन्न। हेर्नुहोस् त, जबसम्म ज्ञान पाउँदैन तबसम्म मैले यो हातखुट्टा धुने के गर्ने गर्दिनँ, नुहाउँदिनँ। अनि तिनी अब बिचरा 30 वर्षसम्म ननुहाउँदाखेरि हातखुट्टा कस्ता भयो होला विचार गर्नुहोस् त। सबै मैलाले पुरिएर कालै कालै भएर चाहिँ इना दले जस्तो भएको छ शरीर। भिक्षाटन हिँड्दाखेरि केटकेटीहरू घिनाउँथे अरे महाशिव। भिक्षाटन हिँड्दाखेरि कसैले गाली गर्नु पर्यो भने ठेर महाशिवको शरीर जस्तो हुन पर्ला, महाशिव भन्दैको खुट्टा जस्तो हुन पर्ला। ननुहाइकन पनि भयो कि भएन? जब 30 वर्ष पुगेपछि उहाँले अरहन्त ज्ञान पाउनुहुन्छ र अरहन्त ज्ञान पाइसकेपछि अब नुहाउन जान्छु भन्ने बेला, नुहाइदिने बेला इन्द्र आउँछन्। भित्र सफाइ गर्नुभयो, बाहिर चाहिँ अब मेरो जिम्मा भन्दै इन्द्रले। र भित्र सफाइ गर्ने हो, कहाँ हो? भित्र। अहिले भनेको चाहिँ महाशिवको उपमा भन्दैको, योगीहरूलाई सबैलाई कहिले पनि ननुहाइकन बस्नु भनेको होइन, जसरी बस्दा पनि हुन्छ भन्ने कुरालाई भनी बताएको। यदि अब बिस्तारामा निन्द्रालाई बिउजिनु भयो, उठ्नु भएको छैन, सुती सुती एकछिन श्वास प्रश्वास गरेर समाधि बनाएर आस्ते उठेर बसे पनि हुन्छ। ठन्डा भयो सिराक जम्मा ओढेर बसे पनि हुन्छ। अनि बसेर अनि हातमुख धुने धोएर अनि फेरि समय मिले फेरि बस्दा पनि हुन्छ। अनि बेलुका अब दिउँसो पनि आफू ठाउँबाट फर्क्यो, एकछिन खानपिन गरेर विश्राम गरेको बेलामा बसे पनि हुन्छ। रात्रि खानपिन गरेर अनि त्यहाँबाट एकछिन बसे पनि हुन्छ। अब सुत्ने बेला भयो भनेदेखि नसुत्दै एकछिन समाधि लिएर सुत्दा पनि त्यसरी बस्नेलाई मिल्दैन त। बसेर कोसिस गरिरहेको बेला, समाधि भइरहेको बेलामा संयोजन छैन, काटेको बेलामा, त्यागेको बेला हो, त्यो बेलामा चाहिँ निर्वाण मिल्न सक्छ। ध्यानै नबसिकन दान पुण्य मात्रै गरेर, शील मात्रै गरेर ध्यानै नबसिकन हे भगवान मलाई निर्वाण मिलोस् भनेर माग्ने मात्रै काम गरिएको छ भने चाहिँ मिल्दैन। मिल्छ त? माग्ने मात्रै काम गरेर चाहिँ मिल्दैन। माग्नको लागि स्वयं आचरण पनि चाहिन्छ। आचरण गरिसकेपछि त मागे पनि नमागे पनि माग्न नमाग्न जरुरत छैन। बिउ रोपेपछि त बुटो उम्रिने स्वाभाविक हो कि होइन? हो। त्यस कारणले मान्छेले मान्छेको संयोजन त्यागेको बेलामा चाहिँ स्रोतापन्न सकदागामी अनागामी अरहन्तसम्म पुग्न सक्छन्। अरे संयोजन नत्यागेको बेलामा त ज्ञान पाउन सक्दैनन्। त्यही भएर अहिले जो ध्यान बस्ने योगीहरूले अहिले ध्यान बसेको क्षणिक समयमा, ध्यान बसेको समयमा अहिले 10 दिनको समयमा, अहिले 10 दिनको यो क्षणिक समयमा अहिले सबै ध्यान शिविर प्रवेश हुनुभएको योगीहरूले यतिखेर चाहिँ कतैको केही सम्झना भने आउन नदिनु। के होला, के हुँदैछ होला, यहाँबाट के होला, के हुँदैछ होला भनेर तपाईँहरू चिन्ता गरे पनि हुने कुरा हुँदै नै जान्छ। चिन्ता गरे पनि हुन्छ, नगरे पनि हुन्छ। त्यो चिन्ता फाल्टु हो कि होइन? त्यो फाल्टु चिन्ता किन गर्ने? हुने कुरालाई चिन्ता गरे पनि हुन्छ, चिन्ता नगरे पनि हुने कुरा हुन्छ भने त्यो चिन्ता के भयो? फाल्टु भयो। राम्रो गर्नेतिरको हो कि नराम्रोतिरको हो? संयोजनको डोरी झन कसिएको। त्यस कारणले अहिले यहाँ चुटाउन आउनुभएको छ भने डोरी कस्ने काम नगर्ने, डोरी कस्ने काम नगर्ने। र अब यो संयोजनको डोरी चुटाउँदाखेरि चाहिँ कसरी चाहिँ चुटिन्छ त? कस्तो प्रकारले यसलाई काट्नुपर्छ? काट्ने तरिका पनि जान्न जरुरत छ कि छैन?
अब यो संयोजनको डोरी काट्नु छ भने यसलाई कस्तो प्रकारले काट्नुपर्छ भन्दाखेरि खण्डलाई जानेर मात्रै काटिन्छ, खण्ड नजानिकन चाहिँ काटिँदैन। खण्ड नजानिकन काटिँदैन। काट्नु छ भने पहिला के गर्नु पर्यो? खण्डलाई जान्नु पर्यो। हो, यो पञ्चखण्डलाई पहिला प्रष्ट हिसाबले जान्नु पर्यो। अहिले पञ्चखण्डमा हेर्ने भने रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, जम्मै खण्ड कति हुन्? हो, यो 5 खण्ड। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हो, यति तपाईँ हाम्रो शिरदेखि पाउसम्म हेरौँ, यहाँभन्दा बढ्ता छैन। रूपखण्ड छ कि छैन? राम्रो नराम्रो दुःख सुख अनुभूति गर्ने स्वभाव वेदना पनि छ कि छैन? वेदना खण्ड पनि छ। सम्झिने स्वभाव, थाहा पाउने स्वभाव पनि छ कि छैन? संज्ञा खण्ड पनि छ। नयाँ नयाँ परिवर्तन बनाइराख्ने स्वभाव पनि छ कि छैन? संस्कार खण्ड पनि छ। जान्ने विज्ञान स्वभाव पनि छ कि छैन? देखेको रातो सेतो हरियो कालो, सुनेको के को आवाज के भन्ने जान्ने स्वभाव छ कि छैन? विज्ञान खण्ड। हो, यो पञ्चखण्ड छन्, यहाँभन्दा बढ्ता छैन। यो शरीरमा एकै गरी हेरौँ, राम्रो गहिराएर हेर्ने भने यहाँभन्दा बढ्ता छैन, यहाँभन्दा कम्ती पनि। खण्ड कति हो? 5 खण्ड हो। यो खण्डलाई जान्नु, खण्डलाई राम्रो गरी जान्नु। अहिले त तपाईँ हामीले खण्डलाई नजान्दाखेरि म, मेरो, फल्नु फल्ने, सत्व प्राणी, स्त्री पुरुष त्यो जानिदिँदाखेरि दृष्टि भइदिन्छ, गल्ती धारणा भइदिन्छ। गल्ती धारणा भयो भनेदेखि संयोजन काट्न सकिँदैन। गल्ती धारणा भएकाले गर्दा संयोजन काट्न सकिँदैन। संयोजन काट्न भन्दा अगाडि यो गल्ती धारणालाई चाहिँ पहिला मेटाउनु। गल्ती धारणा, गल्ती विचारलाई हटाउन सकिएको छैन भने संयोजन काट्न सकिँदैन। किन भन्दा अहिले यो 6 पञ्चखण्ड आफूले लिन्छ, म, मेरो, फल्नु फल्ने, स्त्री पुरुष, सत्व प्राणी, त्यसरी लिने बित्तिकै, त्यसरी जानिदिने बित्तिकै गल्ती भइगयो। गल्ती धारणा छ भने सँगसँगै विचिकिच्छा पनि आउँछ। विचिकिच्छा भनेको शङ्का। गल्ती धारणा भएका शङ्काबाट मुक्ति भएको हुन्न, शङ्का सँगसँगै आउँछ। गल्ती धारणा मेटायो भने शङ्का पनि दूर भयो। त्यसकारणले हो यो गल्ती र यो शङ्कालाई पहिला हटाउनुपर्छ। गल्ती र शङ्कालाई हटाउनको लागि यो खण्डलाई प्रष्ट रूपमा जान्नुपर्छ। जाने झैँले चाहिँ हुँदैन, प्रष्ट रूपमा जान्नुपर्दछ। हो यो खण्डलाई अब जान्न पर्यो भनेदेखि रूपखण्ड एउटा, नामखण्ड चारवटा। रूपखण्ड, नामखण्ड। अहिले हो यो रूपखण्डमा हेरौँ। अहिले रूपखण्डमा पृथ्वी छ, आप छ, तेज छ, वायु छ। रूपखण्डमा 4 धातु छन्। रूपखण्डमा कति धातु छन्? पृथ्वी, आप, तेज, वायु। पृथ्वी, आप, तेज, वायुले बनेको छ। आफूले बनाएको छ त? यो के को हो? पृथ्वीको, आपको, तेजको, वायुको। पृथ्वी, आप, तेज, वायु 4 धातु जुटेर बनिएको रूपखण्ड हो। किन चाहिँ 4 धातु, पृथ्वी, आप, तेज, वायु, यो 4 धातु जुटेकालाई रूप किन भनियो त भन्दा रूपन लक्षणो ती रूपम। रूपन लक्षणो भनेको, रूपन भनेको नयाँ नयाँ उत्पत्ति हुने स्वभाव भएको हुनाले त्यसलाई रूप भनिन्छ। रूप भन्ने बित्तिकै नयाँ उत्पत्ति भएको स्वभावलाई जान्दैनौँ। धेरैले त रूप भन्ने बित्तिकै यो सिंहो मुस्तो शरीरलाई रूप भनिन्छ नि। तर रूप भन्ने बित्तिकै यो चाहिँ अब लोकको दृष्टिमा यो रूप हो, यो देखिने के हो? योगीको दृष्टिमा यो यसलाई लिएर हुन्न। योगीको दृष्टि चाहिँ यसलाई कटेर परमार्थमा जानुपर्छ। कहाँ जानुपर्छ? लोकको दृष्टिले यसलाई रूप भन्छ, ठिकै हो लोकको दृष्टिमा। किन लोकले संयोजन दृष्टिले हेर्छ। अब हो यो अशुभ शरीर, यो मुस्लो कायालाई हेरियो भने यो रूप हो, यसलाई देख्ने बित्तिकै राम्रो नराम्रो त्यता जान्छ। राम्रो नराम्रोतिर जाने बित्तिकै यताका संयोजन आउँछन्। योगीको दृष्टिमा चाहिँ यो प्रज्ञप्ति रूपलाई होइन, परमार्थ रूपलाई जान्नुपर्छ, स्वभावलाई जान्नुपर्छ। केलाई जान्नुपर्छ? स्वभावलाई। पृथ्वीको स्वभाव, आपको स्वभाव, तेजको स्वभाव, वायुको स्वभाव हो। यो स्वभाव विरोधीले गर्दा नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई बल्ल रूपखण्ड भनिन्छ। त्यो चाहिँ परमार्थ रूप। परमार्थ भनेको सही भएकालाई परमार्थ भनिन्छ। लोकको चलनलाई प्रज्ञप्ति भनिन्छ, सही भएकालाई परमार्थ। परमार्थ भनेको सही भएको के हो? सही भएको। अहिले यो जग्गामा चाहिँ नयाँ योगीहरूलाई धेरै जरुरत छ है, राम्रो ध्यान दिएर ज्ञान लगाएर सुन्नुहोला। किन तपाईँ हामीले यो रूपलाई नजानिन्जेलसम्म विपश्यना गर्न जानिँदैनौँ। रूपलाई हेर्नु पर्यो, कायानुपसना सतिपट्ठान हेर्नु पर्यो। यो रूपलाई नजानिकन हेरिने विपश्यना भएको हुँदैन। हात खुट्टा ज्यान टाउकोलाई हेरेर विपश्यना हुँदैन। विपश्यना टाउको हेर्ने हो त, हात हेर्ने हो त, खुट्टालाई हेर्ने हो त, शरीरलाई भन्दा पनि हो यो स्वभावलाई हेर्नुपर्छ। स्वभावलाई जबसम्म जानिन तबसम्म हेर्न पनि जानिँदैन। उत्पत्ति भएको स्वभाव के हो भन्ने पनि जान्नुपर्छ। अहिले अब नयाँ नयाँ उत्पत्ति भएको रूप हो भन्दाखेरि नयाँ उत्पत्ति कसरी हुन्छ त भन्दा यहाँ हेर्नुहोस् है योगीहरू, अहिले यहाँ ठोकिएको ठोकेन, अघि यहाँ नठोकिँदाको र अहिले ठोकिँदाको स्वभाव मिल्छ। यहाँ ठोकिँदा एउटा यहाँ नयाँ स्वभाव उत्पत्ति भयो कि भएन? हो, यो नयाँ स्वभाव यहाँ कटौरामा भएको, कटौरामा उत्पत्ति भएको। अहिले कहाँ उत्पत्ति भयो भन्दा यहाँ कायमा। कहाँ उत्पत्ति भयो? हातमा हो। योगीहरू हातमा उत्पत्ति भएको कि कायमा हो? कायमा। अब धेरै जसोले त जानिएको यसलाई हात भनिन्छ, यसलाई टाउको भनिन्छ, यसलाई के भनिन्छ? अहिले अब यसरी भयो भने कटौरो हातमा ठोकियो। लोकको दृष्टिमा चाहिँ के हो? कटौरो हातमा ठोकियो। यता धर्मको दृष्टिमा चाहिँ फट्व कायमा ठोकियो, फट्व धातु कायमा ठोकियो। के भयो? यो चाहिँ धर्मको दृष्टिले। लोकको दृष्टिले चाहिँ कटौरो हातमा ठोकियो। कटौरो भनेको भने गल्ती, हात भनेको भने गल्ती, कटौरो हातमा ठोकिएको भने गल्ती। गल्ती भयो कि भएन? किन भन्दा अब लोकले यसलाई हात भनेको छ, परमार्थमा हेरौँ त अब यहाँ यो छाला चाहिँ हात हो, यो छाला हात हो, यिनी रौँ चाहिँ हात हो त, त्यसो मासु चाहिँ हात हो, यिनी नसा चाहिँ हात हो, यो हड्डी चाहिँ हात हो, हड्डीभित्र दुईटा जोडिने चाहिँ हात हो। त्यसो भए एक एक गरी टुक्राएर हेर्दाखेरि हात कुन चाहिँलाई भन्ने? एक एक गरी टुक्राएर हेरौँ त हात कुन चाहिँलाई भन्ने? छालालाई एकातिर थुपारौँ, नसालाई एकातिर थुपारौँ, मासुलाई एकातिर थुपारौँ, खुनलाई एकातिर थुपारौँ, हड्डीलाई एकातिर थुपारौँ, सबै एकाएक थुप्रो बनाएर चाहिँ हेरौँ त हात कुन चाहिँ हो? के रह्यो? छाला, मासु, नसा, खुन, हड्डी, मासी यिनी रह्यो। अब छाला भनेलाई पनि सुकाएर धुलो बनाइदिनु त छाला छ, मासु भनेलाई पनि सुकाएर कुटेर धुलो बनाइदिनु त मासु छ, नसालाई पनि त्यस्तै धुलो बनाइदिनु त नसा पनि छ, हड्डीलाई पनि धुलो बनाइदिनु त हड्डी पनि छ। के चाहिँ छ त भन्दा त्यहाँ पृथ्वी, आप, तेज, वायु। साँच्चैमा छाला पनि छैन, मासु पनि छैन, हड्डी पनि छैन, नसा भन्ने पनि छैन। साँच्चै परमार्थमा चाहिँ पृथ्वी, आप, तेज, वायु। अब त्यसलाई जति नै फिटे तापनि पृथ्वी, आप, तेज, वायुदेखि अलग बनाउन सकिन्छ। धुलो भए पनि पृथ्वी, आप, तेज, वायु, पानीमै फिटे तापनि पृथ्वी, आप, तेज, वायु। जुन परमार्थ हो त्यसलाई आफूले अर्कै बनाउँछु बिगार्छु भनेर हुँदैन। हुन्छ त? हुँदैन। लोकको चलनलाई त जे चलन गर्दै पनि हुन्छ। अब लोकको दृष्टिमा त यसलाई कटौरो भनिएको भनिएन, यसलाई के भनियो? यदि यसलाई चप्टाइदिएको भएदेखि कटौरो हुन्थ्यो त के हुन्थ्यो? थाल हुन्थ्यो। हुनु त यही हो, यसो बनाउँदाखेरि कटौरो भयो, च्याप्टो बनाइदिएको भए लोकको नाम त बदली गर्दै त हुन्छ कि भन्न? जुन परमार्थ हो त्यसलाई बदली गरेर हुन्छ त? परमार्थ त उसको स्वभावमा ऊ चलिरहेको छ। भनेदेखि यो साँच्चैको कटोरो हो त? टुक्राइदिनु त कटोरो छ त? कटोरो छैन। धुलो बनाइदिनु भने कटोरो छ त? छैन। यसमा के छ? फटवा स्वभाव। यहाँ के छ? काय। के हो? हात हो कि काय हो? कायमा फटवा ठोकियो। कायमा के हो? ठोकिँदाखेरि अघि नैको स्वभाव छ कि ठोकिँदाको नयाँ स्वभाव उत्पत्ति भयो? हो, यो नयाँ स्वभाव उत्पत्ति भएकालाई रूपखण्ड। के खण्ड? विपश्यना गर्ने व्यक्तिले रूपलाई हेर्नुहोस्, कायालाई हेर्नुहोस् है, रूपखण्डलाई भन्यो भने त्यो स्वभावलाई हेर्नुपर्छ। हातलाई, खुट्टालाई, ज्यानलाई हेरेर हुँदैन। हुन्छ त? हुँदैन। मेरो टाउकामा के भएको छ, मेरो हातमा के भएको छ, मेरो खुट्टामा के भएको छ नहेर्नु। त्यो चाहिँ दृष्टि सँगसँगै लिएर हेरेको विपश्यना पनि भइदिन्न। भइदिन्छ त?
विपश्यना भन्ने यो परमार्थलाई हेर्नुपर्छ। परमार्थलाई हेरियो भने बल्ल निर्वाणलाई जान्न सकिन्छ। परमार्थ स्वभावलाई जबसम्म भेटिन तबसम्म निर्वाण दूरै छ, विपश्यना भएकै छैन। पञ्ञत्तिं समेत अनिच्चादि आगारेन विविधं पश्यति ते विपश्यना। पञ्ञत्तिं लोकको चरण हात खुट्टा ज्यान टाउको शरीर छाला मासु हड्डी भन्नेलाई हटाएर अरे अनित्य दुःख अनात्मा भइएकालाई विविधम विशेष गरी पश्यति हेर्नु, पश्यति देख्नु, त्यसलाई नै विपश्यना भनिन्छ। हात खुट्टालाई हेरेर विपश्यना। रूपखण्ड भन्ने बित्तिकै नयाँ उत्पत्ति भएको स्वभाव रूप हो। अहिले योगीहरू शीत नपे रूपति, उड्ने नपे रूपति, चिसो ठोक्यो नयाँ उत्पत्ति भइगयो, तातो ठोक्यो नयाँ उत्पत्ति भइगयो, यहाँ फटफट ठोक्यो चिलायो नयाँ उत्पत्ति भयो, दुख्यो नयाँ उत्पत्ति भयो, यदि यहाँबाट बगे जस्तो स्वभाव भयो नयाँ उत्पत्ति भयो। अहिले यहाँ भइरहेको स्वभावबाट नयाँ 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 मात्रै भएको छ, उत्पत्ति भइरहेको छ। योगीहरू यो शरीरमा अहिले यतिको स्थिति छ। अहिलेको स्थितिलाई राम्रो ध्यान दिएर हेर्नुहोस् त, नयाँ नयाँ भइरहेको छ। हो त्यो नयाँ नयाँ भइरहेको रूपखण्ड के हो? हो त्यो रूपखण्डलाई हेरिएको विपश्यना। के विपश्यना भन्दा कायानुपसना। राम्रो होसले हेरिएको हुँदाखेरि कायानुपसना सतिपट्ठान। के हो? निर्वाण जाने छ भने कायानुपसना सतिपट्ठानले पनि हुन्छ, वेदनानुपसना सतिपट्ठानले पनि हुन्छ, चित्तानुपसना सतिपट्ठानले पनि, धम्मानुपसना सतिपट्ठानले पनि, जुन सतिपट्ठानले पनि हुन्छ। हुन त कायालाई हेरे पनि देख्ने त बन्ने बिग्रिने हो, वेदना हेरे पनि देख्ने त बन्ने बिग्रिने हो, चित्तलाई हेरे पनि देख्ने चाहिँ बन्ने बिग्रिने हो, धम्मलाई हेरे पनि देख्ने चाहिँ बन्ने बिग्रिने हो। धम्म भनेको स्वभाव, काय चित्त वेदना भन्ने केही नलिकन सबै जे उत्पत्ति भयो त्यो बिग्रेको मात्रै छ, उत्पत्ति विनाश मात्रै, यसरी स्वभावलाई मात्रै हेर्दै गएको धम्मानुपसना सतिपट्ठान। र यसलाई अब हेर्ने योगीहरूले विपश्यना भने कस्तो होला, उत्पत्ति विनाश देख्ने कहाँ होला, कसरी होला भनेर बाहिर शङ्कातिर नलाग्नुहोस्। नयाँ उत्पत्ति भयो त त्यही हो खण्ड, त्यसलाई जानिदिइहाल्नु। नयाँ उत्पत्ति भयो भने के गर्नु? यी अहिले यहाँ यो चिसो पानी यहाँ ठोकियो, के भयो? ठोकिने बित्तिकै यहाँ अघिको यहाँ जुन स्वभाव भइरहेको तातो स्वभावसँग विरोधी भयो कि भएन? तातो स्वभावसँग विरोधी हुँदाखेरि त्यत्तिकै विरोधीमा बसेपछि चिसो उत्पत्ति भयो। हो, यो चिसो उत्पत्ति भएको हो। यो चिसो स्वभाव उत्पत्ति भएकालाई रूपखण्ड। यदि तातो ठोकेर तातो स्वभाव उत्पत्ति भए पनि रूपखण्ड, चिलाएको स्वभाव उत्पत्ति भए पनि रूपखण्ड, दुखेको स्वभाव उत्पत्ति भए पनि हो त्यो स्वभावलाई चाहिँ अनुभव गरिरहेको स्वभावलाई वेदना खण्ड। दुःख भए दुःख अनुभूति, सुख भए सुख अनुभूति, दुःख पनि होइन सुख पनि होइन भने उपेक्षा अनुभूति, हो त्यो अनुभूति स्वभाव चाहिँ वेदना खण्ड। के खण्ड? अहिले खण्डलाई जान्नुभयो योगीहरू। तपाईँ हामीले विपश्यनाले हेर्ने यो हो है। यसलाई चाहिँ जानिएन, यसलाई प्रष्ट बुझिएन भनेदेखि विपश्यना हुँदैन। यसलाई नजानिकन, खण्डलाई नजानिकन जति नै कोसिस गर्छु विपश्यना गर्छु भने पनि विपश्यना हुँदैन। पन्या विमुक्त सती दुर्बल होती सम्पयुक्त बलवती। पन्या विमुक्त सती दुर्बल होती, सही प्रकारको यो खण्डलाई नजानिएको, ज्ञान नभइएको सती होस् समाधि जति नै कोसिस गरे पनि त्यो दुर्बल हो अरे, निर्वाण पुग्ने सती समाधि होइन। सम्पयुक्त प्रज्ञाले सहित बुझेर आचरण गरिएको बल बलवती, बलवान हुन्छ र त्यसले निर्वाण गर्छ। त्यही भएर यसलाई चाहिँ धेरै जरुरत छ योगीहरू जान्नलाई। हो यो खण्डलाई जान्न धेरै जरुरत छ। खण्डलाई कारण कार्यलाई, खण्डलाई कारण कार्यलाई प्रष्ट जान्यो भनेदेखि विपश्यनाको बाटो खुल्यो। खण्ड कारण कार्यलाई प्रष्ट जानिएको छैन भने विपश्यनाको बाटो बन्द भइरहेको छ। म त दिनको कति टाइम ध्यान बस्छु नि, टाइम मात्रै बढ्छ, समाधि त हुन्छ, ज्ञान चाहिँ हुँदैन। खण्डलाई जानिएको छैन भने, खण्डलाई जानिएको छैन भने ज्ञान हुन्छ त? किन भन्दा यो खण्डमा दृष्टिले ढाकिदिएको छ। खण्डलाई नजाने दृष्टि हट्दैन। दृष्टि हटेन भने आफ्नो बसाइमा मिथ्या दृष्टिले जग्गा लिइरहेको हुन्छ। बस्दै गयो, दुख्यो, मेरो त खुट्टै दुखेर हुन्न, मेरो अनि खुट्टो दुखेर हुन्न, अनि मेरो पनि भयो खुट्टो पनि भयो, दुखेर पनि आफूलाई दुखेको, आफूले दुखेको खप्न परेको, बस्न सक्दिनँ। केले भनेको त्यो? ज्ञानले हो त। अघि खुट्टो भन्ने कुरालाई हात खोजे चाहिँ खुट्टो पनि खोज्नुहोस् त, छाला एकत्र राख्नुहोस्, हड्डी नसा मासु एक एक गरी टुक्रा हेर्नुहोस् त, कुन चाहिँ हो खुट्टो?
खुट्टो छ त? अनि खुट्टो दुख्छ? योगीहरू खुट्टा दुख्छन्? दुख्न त दुख्छ कि दुख्दैन? त्यसो हो त्यो दुखेको चाहिँ खुट्टो हो? दुखेको त छ कि छैन? हो त्यो दुखेको चाहिँ खुट्टो हो। खुट्टो त तपाईँ हामीले यस्तो यो आकार भएकालाई खुट्टो भन्ने नाम राखेको, दुखेकामा यस्तो आकार छ? त्यसो भए दुखेको खुट्टो हो त? त्यसो भए खुट्टो दुखेको खुट्टो होइन भने खुट्टो चाहिँ दुखेको हो? खुट्टा दुख्छन्, दुख्ने स्वभाव त छ कि छैन? खुट्टा दुख्छन्। त्यो दुखेको योगीहरू म हो, मेरो हो, मलाई हो, मदेखि भिन्नै छ कि छैन? दुखेको स्वभाव उत्पत्ति भएको न म हो, न मेरो, न मलाई हो। अहिले दुखेको त यहाँ कायमा दुखेको स्वभाव उत्पत्ति भएको, काय चाहिँ म हो त? हो, यो रूप म हो? यो त पृथ्वी आप तेज वायुले भनेको, पृथ्वी आप तेज वायुले। अनि पृथ्वी आप तेज वायुको रूप हो। केले सुरक्षा गरेछ भन्दा कर्म, चित्त, ऋतु, आहार। केले हो? कर्मले बनाएको छ, चित्तले बनाएको छ, ऋतुले बनाएको छ, आहारले बनाएको छ। कर्मले बनाएको कर्मज रूप, चित्तले बनाएको चित्तज रूप, ऋतुले बनाएको ऋतुज रूप, आहारले बनाएको आहारज रूप। यति मात्रै छ, कर्म, चित्त, ऋतु, आहार। कर्म, चित्त, ऋतु, आहारमा कुन चाहिँलाई म भन्नुहुन्छ? कर्म म हो त? चित्त म हो त? ऋतु, आहार। कर्म, चित्त, ऋतु, आहारमा म खोज्दा पनि छैन, पृथ्वी आप तेज वायुमा म खोज्दा पनि छैन। त्यसो म नभएबाट उत्पत्ति भएको दुखेको चाहिँ म हो। किन कर्म, चित्त, ऋतु, आहार चाहिँ मेरो भन्ने कुन चाहिँ हो? पृथ्वी आप तेज वायुमा पनि मेरो भन्ने कुनै छ त? मेरो नभएका स्वभाव जुटेर उत्पत्ति भएको दुखेकालाई मेरो हो त? अनि मलाई हो त? त्यो दुखेको भिन्दै, जानेको भिन्दै। म नमुछिनु, म मेरो मलाई नमुछिनु। एतम मम एसो अहमस्मि एसो मे अत्ता इति। एस यो दुखेको मम मेरो हो, एस यो दुखेको म, एसो अहमस्मि यो म हो, एसो मे अत्ता इति भनेर यसो यो म हो, मेरो हो, मलाई हो भन्ने यस प्रकारको नलिनु। यसरी लिने भने खण्डलाई सही प्रकारले जानिन्न, दृष्टि आउँछ। दृष्टि आयो भने निर्माणको बाटो बन्द गर्छ। दृष्टिले कहाँको बाटो बन्द गर्छ? अहिले योगीहरू हात खोज्दा पनि छैन, खुट्टो खोज्दा पनि छैन, हात खुट्टा नै छैन भने टाउको खोज्दा पनि, त्यसै गरी ज्यान खोज्नु छ त? त्यसै गरी खोज्दै जाने भने मान्छे भन्ने, छोरो मान्छे छोरी मान्छे भन्ने, मनुष्य भन्ने संसारमा छन्। के छ? पञ्चखण्ड। प्रज्ञप्ति मेटाउँदै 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 सही परमार्थमा पुग्यो भने बल्ल सही प्रकारको विपश्यना ज्ञान हुन्छ। विपश्यना ज्ञान भने परमार्थमा पुग्नुपर्छ। प्रज्ञप्तिलाई मेटाउँदै मेटाउँदै जानुपर्छ। केलाई मेटाउँदै जानुपर्छ? मेटाउँदै जानुपर्छ। जस्तै कि प्रज्ञप्तिलाई मेटाउँदा कसरी भेटिन्छ परमार्थ भन्दा, जस्तै चाहिँ झप्प फुलेको फुललाई सुँघ्नुहोस् त के हो छ? बासन छ कि छैन? भन्न त फुल बसायो त भनिन्छ भएन, के बसायो भनिन्छ? झप्प फुलेको छ, सुँघ्दाखेरि के हुन्छ? बसाउँछ कि बसाउन्न? अनि भन्दाखेरि के भनिन्छ? फुल बसायो भन्छ। साँच्चैमा फुल बसाउँछ? बसाउने अरू हो कि गन्ध हो? फुल बसाउँछ कि गन्ध बसाउँछ? फुल त नाकले देख्छ कि आँखाले? फुल देख्ने नाकले हो कि आँखाले हो? गन्ध चाहिँ आँखाले हो कि नाकले हो? त्यसो नाकले थाहा भएको छ गन्ध, नाकले फुल त देख्दैन, देख्छ त? आँखाले गएर जग्गा लिन्छ, फुल बसायो। के भयो? असलीमा फुल बसाउँछ त? फुल भनेलाई टुक्राइदिउँ, यसलाई टुक्राइदिउँ, अर्कोलाई पनि टुक्राइदिउँ, सबै टुक्रे टुक्रो धुलै धुलो बनाइदिउँ। धुलै धुलो बनाएर त्यसलाई पनि सुँघे जस्तो बसाउँछ कि बसाउन्न? अहिले त्यहाँ अरू हो कि धुलो भयो? फुल छ त? हो, त्यो धुलो भएको भने बसाउँछ कि बसाउन्न? के बसायो? धुलो बसायो। अच्छा, यो धुलालाई पनि मिचेर चाहिँ सबै फ्याँकिदिनुहोस्, हात सुँघ्नुहोस् त के हुन्छ? के बसायो? बसाएको त गन्ध हो। योगीहरूको अब जान्दैन भने त्यो जग्गामा हात बसायो।
हात बसाउँछ कि गन्ध बसाउँछ? परमार्थ भन्ने कुरा एक एक गरी टुक्राउँदै खोज्नुपर्छ। एक एक गरी टुक्राउँदै खोज्दै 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 गयो भने जब टुक्राउँदै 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 प्रज्ञप्ति जति निख्रियो भनेपछि परमार्थ मात्रै रह्यो। परमार्थ र ज्ञान मात्रै भयो भनेदेखि सिधै निर्वाणको बाटो लाग्यो। यो चाहिँ निर्वाणको बाटो हो। त्यस्तै ध्यान गर्ने व्यक्तिले पनि हात खुट्टा ज्यान टाउको नहेरिकन स्वभावलाई मात्रै हेर्दै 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 जाँदा जाँदै हेर्दा हेर्दै हात खुट्टा ज्यान टाउको टाकटुकै ज्ञानले मेटाइदिनुपर्छ। स्वभाव र ज्ञान मात्रै हेर्ने पनि स्वभाव र ज्ञान मात्रै। स्वभाव भन्ने त अहिले सबैको शरीरमा छणछणमै छ होइन? नयाँ योगीकामा शरीरमा छ कि छैन? छ। हेर्न जान्ने र नजान्ने मात्रै फरक हो। कतिखेर पनि छ, ध्यान बसे पनि छ, नबसे पनि छ, सुतेका बेला पनि छ। उसको स्वभाव त ऊ छँदैछ नि, छ कि छैन? अहिले यत्तिकै बसेको छ, यसो शरीरले यसो ध्यान दिनुहोस् त, यसो ध्यान दिएर हेर्नुहोस् त, शरीरमा एउटा एउटा छ कि छैन? कतै दुखेको छ, कतै बाण झमझमाएको छ, कतै के भएको छ, कतै चिलाएको छ, उस्तै गएर कनाउन पुगिन्छ। एउटा एउटा स्वभाव त शरीरमा छ कि छैन? त्यही स्वभावलाई मात्रै ध्यान दिएरै हेर्दै जानुहोस्। शरीरलाई नहेर्नुहोस्, स्वभावलाई हेर्नुहोस्। यो मुस्लो कायालाई नहेर्नुहोस्, स्वभावलाई हेर्नुहोस्। स्वभावलाई मात्रै हेर्दै जाँदाखेरि त जताततै जताततै स्वभावै स्वभाव मात्रै हो। त्यो स्वभाव मात्रैमा ज्ञान अडियो भनेदेखि मुस्लो हरायो। मुस्लो हराउने बित्तिकै हात पनि छैन, खुट्टा, ज्यान, टाउको, मान्छे, फल्नु फल्ने सत्ता प्राणी भन्ने नै छैन। स्वभाव बन्ने बिग्रिने जान्ने ज्ञान, स्वभाव बन्ने बिग्रिने जान्ने ज्ञान, बन्ने बिग्रिनेलाई जानेको ज्ञान। जब बन्ने बिग्रिन जानिरहेको बेलामा म भन्ने पनि छैन, मेरो पनि छैन, त्यो बेलामा दृष्टि आउँछ त? दृष्टि आउँदैन। खण्डको परमार्थलाई देख्यो। हो, त्यो परमार्थलाई राम्रो हेर्दै जाँदाखेरि त बनेको छ, बिग्रेको छ, बनेको छ, बिग्रेको छ भने कहीँ काम लाग्छ त? काम लगाउने जग्गा पनि कतै छ त? हो, त्यसलाई भनिएको दुःख सत्य हो। त्यसलाई के भनिन्छ? योगीहरू ज्यान दुख्दा, टाउको दुख्दा, सन्चो नहुँदा, ऐया आँटो गर्दा दुःख सत्य हो कि काम नलाग्दा दुःख सत्य हो? काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन, दुःख सत्य हो। यी अहिले यहाँ छैयो, ठोकिने बित्तिकै ठोकेको छ उत्पत्ति भयो, फेरि बिग्रिगयो। कति काम लाग्यो? काम लगाउने जग्गा पनि छ त? त्यसलाई भनिएको के हो? हो, यो दुःख सत्यलाई जानिएको चाहिँ मार्ग सत्य। जानेको के हो? नजानेको चाहिँ अविद्या। नजानेको चाहिँ दुखे अज्ञानम अविद्या, दुखे दुःख सत्यलाई।